हेलो नमस्कार, के भन्नु आमा? ल, म अहिले आउँछु क्या आमा, पिर नमान्नु न, म यहीँ छु नि, कहीँ गएको छैन आमा। ल तपाईँ पिर नमान्नु न, म छु नि। ल हेर्नु त आमाले पनि, ल हेर्नु हाम्रो आमा त्यहाँ चाहिँ बस्नुभएको छ। ल हेर्नुहोस् है, गाउँहरूको कस्तो वातावरण छ, हरियाली हरियाली छ। बर्खाको टाइममा कस्तो आनन्द छ। ल हेर्नुहोस् यहाँ चारैतिर चाहिँ नि। यहाँ चाहिँ यो टौवा, यो पुरानो परालको टौवा है, गाई भैँसीलाई खुवाउनको लागि ल्याएर राखेको। यहाँ चाहिँ नि हाम्रो एउटा कान्छो भाइ छ, अब यसले चिने है चिने छैन मलाई थाहा छैन। ए अह आशीर्वाद है बाबु, के छ हालखबर?
एकदम।
ए सन्चै छौ? ल, है हाम्रो आमा यहाँ, हाम्रो मितिनी आमा है।
नारायणको हुनुहुन्छ।
मलाई आशीर्वाद दिनुहोस् त यसो।
नारायणको आशीर्वाद लिएर।
ल आमाहरूको आशीर्वादभन्दा ठुलो केही छैन क्या संसारमा। ल हेर्नुहोस् है यतातिरको दृश्य हेर्नुहोस् कस्तो रमाइलो छ यहाँ। ल हेर्नु, ओहो हो, नयाँ घरहरू बन्दैछन् क्या, आविष्कारहरू, ठुल्ठुला बङ्गलाहरू बनाएका छन्, छोरालाई विदेश पठाएका छन्, त्यहाँदेखि बुढाबुढी घर टुक्रुक्क बसेका छन्। यस्तै छ क्या नेपालको चालामाला। हजुर के गर्ने त, छोरो पढायो 12 पास भएपछि छोरो चाहिँ विदेश जान भाग्न खोज्छ, अब बुढाबुढी टुक्रुक्कै लगाएर त यत्रो ठुलो बङ्गलामा चाहिँ दुईवटा बुढाबुढी टुक्रुक्क बसेका हुन्छन्, यता सुस्केरो हाले हुन्छ, उता सुस्केरो हाले हुन्छन्, काम छैन। हेर्नु नेपालमा छोरा पढाएर पनि काम छैन, छोरी पढाएर पनि काम छैन, सबै अर्का गरेर के हो कि होइन? ल अरे यी पनि जान्छन् भोलि पर्सितिर। ल, बाई, ल बाई गर्दै ल।